महानुभावहरू, अहिले हाम्रो धरान 20को चिनीडाँडा आसपासका यहाँको उपभोक्ताहरू श्रमदाताहरू चाहिँ आज यो चिनीडाँडा जानेतर्फको बाटो सरसफाइमा लागिराख्नु भएको छ। आज जेठ 12 गते शनिबारको दिन लगभग 20देखि 25 जनाको समूहमा आज हामीले चाहिँ श्रम गरेर बाटो निर्माणको कामहरू, यो ढल व्यवस्थापन गर्ने कामहरू, यो ढुङ्गा मुढाहरूलाई पन्साउने कामहरू गरिरहेका छौँ। अहिले तपाईँहरूले धरान 20को यो अत्यन्त पिछडिएको वडाको यो सडक अवस्थाको विषयमा तपाईँले प्रत्यक्ष अहिले भिडियो हेरिराख्नु भएको छ। एकदमै एकपटक यो बाटो आइसके पछाडि हतपत आउन कोही पनि आगन्तुकहरूले गर्नुहुन्न। यो राज्यको एउटा ठुलो बजेटको आवश्यकता छ बाटोलाई सही तरिकाले व्यवस्थापन गर्न, विकास गर्नका लागि। विष्णुबारीका वासीहरू पनि एकदमै खुसी नै छन्, धन्य नै छन् यहाँको स्थानीयवासीहरू। यस्तो कठिन यात्रा तय गरेर पनि यो बाटो हुँदै यहाँबाट चाहिँ धरान 20 चिन्डे डाँडा, बाखप, कालीमाटी, काँक्रा, टोके जस्ता गाउँहरूबाट चाहिँ धरान पर्नका लागि चाहिँ रात दिन यहाँको विद्यार्थीहरू, भाइ बहिनीहरू, साना बालबच्चाहरू यो बाटो हिँड्ने गर्दछ। जुनसुकै बेला पनि दुर्घटना निम्तिन सक्ने खालको बाटोको अवस्थालाई मध्यनजर गर्दै सालै पछि यहाँको स्थानीय उपभोक्ताहरूको विशेष सहभागितामा चाहिँ यहाँ श्रमदान मार्फत बाटो मर्मतको कार्यहरू भइरहेको छ। यो विषयमा राज्यले, स्थानीय सरकारले ध्यान दिनुपर्ने कुराहरू पक्कै पनि हो र भोलि कुन बेला के घटना घटेर समाचार बन्छ त्यसको चाहिँ विडम्बना यहाँको स्थानीयवासीले मात्र भोग्नुपर्छ। त्यो चाहिँ राज्यको चाहिँ सरकारवाला निकायलाई त्यो विषयमा खासै वास्ता भने हामी देख्न सक्दैनौँ, वास्ता गरिरहेको अवस्था पनि छैन। त्यसदाखेरि र पनि यहाँको स्थानीयवासीहरू खुसी नै छन्। यसरी श्रम गर्दाखेरि श्रमको आह्वान गर्ने बित्तिकै उहाँहरू पूर्ण रूपमा चाहिँ आफ्नो समय कार्यव्यस्ततालाई थाती राखेर भए पनि आफ्नो ठाउँ आफै बनाउनुपर्छ अभियानमा उहाँहरू लागिराख्नु भएको छ। सालै पछि सालैभरि यसरी नै भनेको बेला उहाँहरूले समय दिइराख्नु भएको छ। गाउँवासीको यो श्रमप्रति जहिले पनि राज्यले यसको चाहिँ मूल्याङ्कन, यसको चाहिँ कदर गर्नुपर्छ। चुनावी एजेन्डाको बेला विभिन्न चाहिँ माग चाहिँ तपाईँको एजेन्डाहरू बनाएर चुनाव लड्ने, चुनाव जित्ने हाम्रो चाहिँ प्रचलन छ। तर पनि चुनाव जितिसके पछाडिको अवस्थामा चाहिँ यी वडाहरूमा, यी गाउँहरूमा, यी बस्तीहरूमा, यी बाटोहरूमा चाहिँ हाम्रो सांसदजीहरू, माननीयजीहरूको उपस्थिति हामी पाउँदैनौँ। अत्यन्त दुःख लाग्छ। कहिलेसम्म यहाँको स्थानीयवासीहरू यसरी चाहिँ लागि परेर चाहिँ यो सडक सञ्जाललाई निर्माण गर्ने, सडक सरसफाइ गर्ने अत्यन्त विडम्बनाको अवस्था रहेछ। यो त सिक्कलले चाहिँ हुन्छ होला, अलिकति यसले त गाह्रो हुनेछ होइन म्याम? यो त बाखो, यो त बम्फक रहेछ नि त, यसले त मासु काट्ने चिज चाहिँ हो यो, यसले त झार काटेन होला।
हजुर सर। हजुर सर। त्यसलाई लिएर हिँडेको नि काट्नुलाई जङ्गल।
लु अब तपाईँको घर छेउमै छौँ हामी। अब बाटो चाहिँ यस्तै छ अवस्थाहरू।
हजुर।
हाम्रो सामाजिक अभियन्ता सुमन राई सर पनि यहाँ कुरा खटिराख्नु भएको छ। यसरी चाहिँ बाटो अवस्था यस्तो छ।
पस्ने के विधि आएको।
पसिना निस्किने भयो। हेलो, मास्क खोल्नु त, मास्क खोल्नु
टोपी खोलिसक्छु तर मास्क खोल्दिनँ।
किन? कस्तो खालको श्रमदाता हाम्रो लाज लाग्ने खालको, काम गर्नु लाज मानेर हुन्छ। विशेष गरी आज महिलाहरूको नै बढी सङ्ख्या चाहिँ हामीले यहाँ देखिरहेका छौँ, महिला चेलीबेटीहरूको। ल है सर हजुर, ल है ल, फर्किनु भयो? ल है ल हजुर, ल हुन्छ हुन्छ हजुर हस्। हाम्रो श्रमदाता एकजना चेली हुनुहुन्छ, नमस्कार, तपाईँको नाम?
नमस्ते सर, मेरो नाम चाहिँ मुना राई हो।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, घर यहीँ छ उहाँको है।
हजुर।
बाटोको अवस्था त यस्तो छ, सालैपछि हामीले श्रमदान गरिरहेका छौँ। के भन्नुहुन्छ अब तपाईँ यो श्रमदानको विषयमा, यो बाटोको विषयमा, यहाँको विकासको विषयमा तपाईँको धारणा के छ, विचार के छ?
मेरो चाहिँ अब धारणा विचार चाहिँ के छ भन्नु पर्दाखेरि है सर, अब एकदम यो दुःखद लाग्दै छ कि अब बाटोहरू हेर्दाखेरि एकदम होइन केही विकासहरू भएको छैन, सरकारहरूदेखि पनि केही विकास भएको छैन।
अनि अब यतातिर हिँड्दाखेरि अब एकदम हामीलाई चाहिँ गाह्रो भइराखेको हुन्छ। बर्खामा अझ गाह्रो हुन्छ हामीलाई।
हजुर हजुर हजुर।
बर्खाको टाइममा धुलो पनि एकदमै बढी हुन्थ्यो होइन, पानी नपर्दाखेरि एकदम दुःख भोगेर आइएको छ सर। नानीहरूलाई स्कुल लानु ल्याउनु पनि एकदम गाह्रो हुने है।
यहाँबाट दैनिक नानीहरूलाई स्कुल लानुहुन्छ, कुन स्कुल पढाउनुहुन्छ तपाईँ?
म लोटस।
लोटसमा पढाउनुहुन्छ है।
हजुर सर।
गाडी आउँछ लिन?
आउँदैन सर, यो बाटोकै कारणले गर्दाखेरि गाडी आउनु सक्दैन सर।
यहाँबाट तपाईँ हामीले चाहिँ यहाँबाट चाहिँ भाडामा टेम्पोमा हालेर अथवा हिँडाएर लानुपर्ने अवस्था छ।
हजुर, हिँडाएर या टेम्पूमा नसक्दाखेरि टेम्पूमा लगेर लाने गर्छौँ सर।
अब के भन्नुहुन्छ, यो बाटो अब पिच कहिले हुन्छ होइन? यो हाम्रो पालामा नै हुने हो होइन?
हजुर
राज्यले खोइ खासै यो क्षेत्रको लागि त्यति ध्यान दिएको छैन। धरान 20।
हजुर सर, एकदम दुःखद लाग्दो यो एकदम दुःखद लाग्दो कुरै हो क्या। हामी जुन हामी यो 30 नम्बर वडामा जो जतिले हामीले बसोबास गरिराखेको छौँ नि, अनि हामीले त एकदम दुःख त भोगिराखेकै छौँ है।
हजुर हजुर हजुर।
अब सरकारदेखि पनि कुनै पहलहरू गरिएको अहिलेसम्म थाहा छैन होइन। अब खासमा त अब सरकारले हेर्नुपर्ने हो। हामीले चाहिँ अब 1 रुपियाँ एउटा चक्लेट किन्दाखेरि पनि कति हामीले कर तिरिराखेको हुन्छौँ, तर सरकारको ध्यान यो जुन हाम्रो यो बाटोमा पुगेको छैन।
बाटोमा
दुःखद लाग्छ यो सम्झिँदाखेरि पनि सर।
दुःख लागिरहेको छ।
हजुर, दुःखद लागिरहेको।
त्यही भएर आज दुःखको बावजुद पनि यहाँ यसरी खन्नु भएको हो नि त होइन र?
हजुर सर, हजुर।
ल हस्, धन्यवाद। हस्। यसरी चेलीबेटीहरू आफ्नो गाउँको बाटो बनाउनको लागि आफै कम्मर कसेर लाग्नु भएको छ। उहाँहरूको सम्प्रति हामी एकदमै सम्मान व्यक्त गर्दछौँ र राज्यले, स्थानीय सरकारले, स्थानीय निकायले यो विषयमा एकदमै ध्यान दिनु जरुरी छ। विशेष गरी यो क्षेत्रबाट निर्वाचित हुनुहुने सांसदज्यूहरूले यो कुरालाई हेर्नुपर्ने हुन्छ। उहाँहरूले यो बाटोलाई, यो यहाँको स्थानीय वासीको यो जनजीवनलाई नै विशेष प्रभावित पार्ने यो सडक मेन कुरो, यस विषयमा चाहिँ उहाँहरूले यो भिडियो हेरे पश्चात पक्कै पनि केही कुराहरू उहाँको मनमा पनि पक्कै लाग्नेछ। हिजो दिएको वचनबद्धताहरूलाई उहाँहरूले एकचोटि रिभिजन रिमाइन्ड गर्नुहुनेछ भन्ने लाग्छ। यस्तो छ अवस्था।